एक नाले बन्दुक, दुई नाले बन्दुक, तिन नाले बन्दुक, चार नाले बन्दुक, पाँच नाले बन्दुक, छ नाले बन्दुक। रेशम फिरिरी, रेशम फिरिरी, होटेलमा जाने हो, जाट रक्सी खाने हो, मुत्यो तिरिरी। या दिने फेरि।
अबे फोटो पो खिच्या हो कि क्या हो? फोटो खिच्या हो? अब क्यामेरा देखेपछि मलाई त मिस्टर गोठेलाई त फेरि पोच आइहाल्छ। पोच यो होला, यो पोच खिच्यो। अब अर्को पोच है, यो ठिकै पोच, यो चाहिँ केटीहरूको पोच है। फेरि दिनु पर्यो नि त। अच्छा, यो गुइठे पनि घाँटी मुसो हेर्न आउँछु भन्थ्यो, कहाँ गयो यो गुइठे?
रुमाल ढोको छु, मेरो छेउमा कोही पनि नआउनु, म त बोको छु। बल्ल आनन्द भयो।
कताबाट कराउँछ यो गुइठे?
यता यता।
आइस त।
अनि पिसा फेरेर आएका ढोका रहेनछ टोइलेटमा, अब गीत गाउँदै फेर्नु पर्यो नि, के गर्नु?
को गीत गाएको छैन त?
अब के गर्नु त, अब ढोका रहेनछ, चुकुल लाग्दैन रहेछ, गएर यसरी ठेल्यो, पछाडिबाट अर्कोले धकालिदिन्छ, यहाँ पुर्याइदिन्छ। फेरि यसरी ठेल्यो, धकालिदिएर यता पुर्याइदिन्छ। बरु मजाले गीत गाउँदै भित्र पिसा फेरिरहेको रहेछ भन्छ, कोही पनि आउँदैन। के गर्नु, धेरै गाह्रो। अझ केटीलाई झन् कति गाह्रो, चुकुल लाग्दैन, यसरी बस्नुपर्छ, धेरै गाह्रो। ए एउटा दाउराको छेसको लाएर यस्तो धेरै गाह्रो छ क्या।
अनि गुइठे त्यो परेला बसेर चाहिँ गीत गाउने मान्छे एउटा अर्को नि गीत गाइदिन्थ्यो।
है। होइन, गाउँदिनँ म त। यो साङ्गीतिक क्षेत्र यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ, कलाकारहरूले मनपर्ने गीत निकाल्न थालेछ। के गीत गाउनु, म त गाउँदिनँ। हेर गीत हेर्न, गीत छ नि एउटा, न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जाल, यस्तो छ यार गीत। होइन यो गीत अब गाउन त मजै हो भन्ने बेलामा अप्ठ्यारो क्या, रेडियो टेलिभिजनमा भन्नु पऱ्यो भने कसरी भन्ने। अब प्रीति आलेको गीत छ नि, यसरी। नमस्कार, म गायिका प्रीति आले, मैले मेरो भुत्रो बजारमा ल्याइसकेको छु। कति गाह्रो, मेरो भुत्रोलाई हेरेर माया गरिदिनु होला। मेरो भुत्रो देश तथा विदेशमा देखाइसकेको छु। कति गाह्रो छ, त्यही भएर म त गाउँदिनँ। हेर भाइ, गीत त गाउँदै गाउँदिनँ।
अनि तँलाई के गीत सबैजना सबै गीत नराम्रो मात्रै हुन्छ तँलाई?
नराम्रो गीतहरू त छन्, म त गाउँदिनँ। यस्तो छाडा गीत गाह्रो हुन्छ।
छाला गीत चाहिँ के गाउनु हुँदैन त? मान्छेले गाइरहेको थियो नि त, सबै हिटै भइरहेको थियो नि त।
कसले भने छाडा गीत मात्रै हिट हुन्छ भनेर? सालको पातको टपरीमा कुनै छाडा शब्द छ हिट भएको छ त?
हुन्छ है।
त्यत्तिकै छाडा गाएर मात्रै हिट हुँदैन, राम्रो गाउनु पर्यो नि। यहाँ मुटुमा छुने खालको गाउनु पर्यो, त्यस पछाडि हिट भइहाल्छ नि। अनि को कराउँछ?
ल त्यो गीतै गाउने भए, अब छाडा नगाउने भए अब यो जनचेतना फैलाउन थालेर गीत गाइदियो नि त।
जनचेतना फैलाउने कस्तो कस्तो ल भन्छ।
नेतालाई चाहिँ गाली गरेर हुन्छ कि गरेर हुन्छ?
ए ल उसो भए हाम्रो नेतालाई कुरी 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 भन्ने गीत गाइदिन्छु।
अच्छा, यो गीत त पशुपति शर्माको होइन र भने।
ए पशुपति शर्माको मात्रै छ कुरी, हाम्रो चाहिँ छैन र? उसले चाहिँ उसको कुरीको गीत गाउनु हुने, हाम्रो चाहिँ हुँदैन र भने अचम्म छ यार।
भएन, यो कुरा छोडिदियो। अब घाँटी मौसममा रमाइलो आएको गर्नलाई
ल म त अब हामीसँग समय छैन, धेरै टाइम छैन बाबु, एउटा कुरा सोध्छु, भन्न सक्छस्?
के?
यो हात छ नि, हात होइन, एउटा हातमा कतिवटा औँला हुन्छ ल भन त बाबु?
एउटा हातमा सोच्नु पर्यो नि त।
अँ ल ल भन त, भन त।
एउटा हातमा छवटा औँला हुन्छ त।
तल गोजीभित्र हात हालेर बोल्नुपर्छ।
मान्छे तँलाई के आउँछ तँलाई चाहिँ?
मलाई जे पनि आउँछ तल। ल ठिक छ, अर्को कुरा सोध्छु है। क ख तल भन्न आउँछ?
क ख।
अँ आउँछ।
मलाई क ख के? ल सोच सोच ल।
ल अब सुरुबाट किन सोध्न लाउने, अब बिचतिरबाट सोधिदिन्छु नि होइन। प फ ब भ, भपछि के आउँछ ल भन त?
ल ल ल। प फ ब भ।
भपछि के आउँछ?
प फ ब भ। म आउँछु म।
ए भपछि त आउने, ए आउँछ त।
भएपछि म आउँछ के म?
ए भगवान, होइन यसले कहाँबाट भएपछि यो त यो आउँछ अरे। ल हेर्नु न, हेत्तेरी।
ए भगवान, भएपछि राम्रो म के राम्रो म?
पक्कै त यो काले ढेँडोलाई कसले भन्छ राम्रो? यो ढेँडोको अनुहार परेलाई कसले भन्छ राम्रो? ल ल हेर, यसलाई राम्रो भन्छ कसैले?
तैँले मलाई हेप्ने?
हेप्ने त हो नि।
यहाँ।
के?
तैँले हेप्ने?
हेप्ने।
ढाडिदिउँ।
ल के? ओइ, के हो? के हो?
ढाडिदिउँ।
के गर्छस्? के गर्छस्? ओइ, के गर्छस्? तैँले खोज्या? के गर्छस्? ओइ, तैँले खोज्या हो?
हेप्ने मलाई हेप्ने।
ओइ, के गर्छस्? ओइ।
अझै।
ओइ, साँच्ची खोज्या हो?
पक्न गुइँची तँलाई मैले जानेको छु।
साँच्ची खोज्या हो? ओइ, तैँले के गर्छस्? तँलाई ओइ, पख, तँलाई नपिटी कहाँ छोड्छु र?
हेप्ने मलाई हेप्ने। अब त्यो चाहिँ गइहाल्यो है। अब लास्टमा एउटा कुरो भनिदिन्छु है त, गजल भनिदिन्छु है त। साइकल चढ्ने मान्छेलाई हेलमेटको के काम? हो कि होइन हौ? साइकल चढ्ने मान्छेलाई हेलमेटको के काम? हेलमेट नै नभए त्यो बाइकको के काम? केटाको समस्या त बुझ्न सकिन्छ हजुर, तर त्यो केटीको पाइमा चेनको के काम? धन्यवाद।